My God.
साह्रै नै मिठो कुवाको पानी खैकेले उखाउने। तिर्खामा लाग्यो पसिना छुट्यो चम्केले बुझाउने।
ल 8 पर्यो।
अरे के तपाईँको पनि?
अब हामी नेपालीहरू होइन डोजर खनेको त हेर्छौँ भने यो त झन् नेक्स्ट लेभल इन्टरटेनमेन्ट हो नि। अनि हेलो गाइस, सो आज हामी छौँ यहाँ पाल्पामा, पाल्पाको तानसेनको टुडी खेलमा होइन। निकै रमाइलो, भर्खर भर्खर भ्लग स्टार्ट गर्न लाग्यो होइन। हेरौँ कतिको रमाइलो हुन्छ। अहिले चाहिँ भिडभाड निकै पातलो छ, पातलो देखिरहेको छु, त्यस्तो चपाचेप छैन। आशा छ निकै रमाइलो हुन्छ होइन। रमाइलो गर्नुपर्छ होइन, रमाइलो मान्ने त हो नि, रमाइलो गर्ने हो, मान्ने हो। सो आज हेरौँ हामीले कतिवटा सब्सक्राइबर पाउँछौँ है त। निकै सब्सक्राइबरहरू बटुल्ला जस्तो छ, तर थोरै होस् राम्रो होस् होइन, एउटा फ्यामिली जस्तो इन्भाइरोमेन्ट होस् आफ्नो सब्सक्राइबरहरूको पनि होइन। सो पाल्पामा छ न्यु इयरको भ्लग चाहिँ अब कस्तो हुन्छ होइन, अब हामीले सुरु गरौँ है त गाइस। So let's begin. सर्वप्रथम हाम्रो फुल्की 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 चटपटे हो के, यहाँ चाहिँ तानसेन नगरपालिका। सो हाम्रो यो दोस्रो स्टल रहेको छ चटपटे। तेस्रो स्टल रहेको छ यहाँ केबी फुड्स। Okay, amazing. चौथो स्टल यहाँ चाहिँ सेलरोटी, भिड रहेछ यो स्टलमा। सँगसँगै यहाँ अर्को स्टल पनि, यहाँ चाहिँ पुरै सेकुवाहरू पनि चलिरहेको जस्तो छ। यो सबै फायर चलिरहेको छ यहाँ, fire. What is this? This is pork, amazing pork. दिदी बहिनी मगर रेस्टुरेन्ट, वाउ। यहाँ चाहिँ स्वागत रेस्टुरेन्ट रे। यहाँ चाहिँ पकौडाहरू, स्न्याक्सहरू यस्तो छ यहाँ। यहाँ चाहिँ आगो बाल्दै दाजुहरू चिलमा, त्यहाँ चाहिँ स्टेजमा कन्सर्ट। यस्तो छ पाल्पाको न्यु इयरको। अब यहाँ सेकुवा, सेकुवा गाइस। सो स्टलहरू निकै थोरै छ आजलाई। अब यो पालिलाई स्टलहरू यस्तै यस्तै भयो जस्तो छ होइन। गेम खेल्न अब यहाँ चाहिँ जम्मा यति मात्रै छ, जम्मा जम्मी हो के। यही छ एउटा चर्की अनि एउटा डुङ्गा, त्यही पनि डुङ्गा चलिरहेको छैन। मान्छेहरूको चाप निकै नै पातलो। यहाँ चाहिँ बच्चा बच्चीहरू कोही पनि खेलिरहेको छैनन्। अब यो पनि मार्केटिङको लागि मात्रै यसो चालु गरेको छ। भाइहरू त्यहाँ उभिरहेका छन्, तर अब छिट्छन् कि छिट्दैनन्, अब त्यहाँ त्यस्तै छ। अब निकै योपालिको न्यु इयर यस्तै भयो पाल्पामा। यस्तै यहाँ गेम खेलाउँदै यो डार्टवाला, अनि यहाँ चाहिँ सेम हो, गोला गोला हाल्ने यसमा। ओ यो त डान्सर बहिनी हुँदो रहेछ, डान्स गरेर ठ्याक्कै आइपुग्नु भयो गेम खेल्न। यो बहिनीको गेम चाहिँ रेकर्ड गर्नु पर्ला जस्तो छ होइन। यो बहिनीले ढुक्कै जित्ला जस्तो छ। गेमको नियम सम्झाउँदैछन् साउजी। यहाँ बहिनी चाहिँ सुपर कन्फिडेन्स, आमामा झन्डै झन्डै हान्नु लागिसकेको थियो होइन। ओ my God, ढुक्कै सक्छ जस्तो लाग्यो यो बहिनीले त। छोइयो छोइयो, एउटा जित्यो यो बहिनीले। आमामा फ्यान्टै जितेछ जितेछ, फ्यान्टा ढुक्कै जितिहाल्यो। आमा ल छुनु पनि नहुने रे। ल यो चाहिँ ढुक्कै जित्यो, ढुक्कै जित्यो, जित्यो जित्यो।
बहिनीले फेरि ठ्याक्क फ्यान्टालाई नै एम लगाउँदै, ओहो फ्यान्टा मात्रै हेरेको त त्योसँग 500 रुपियाँ पनि रहेछ नि त। ढुक्कै जित्यो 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 जित्यो। होइन यो हुनुपर्ने रहेछ र खास।
यस्तो गरेर यहाँबाट हाल्ने।
होइन दाजु, नियम के हो र खास? छिडाएर कस्तो हुनुपर्ने खास?
टच हुनु पर्यो रिङले, बोतल र can touch हुनु पर्यो।
ए हो र,
यो छ, यो छ, यो। पैसा खै, पैसा
त्यो पैसा नलिने, अझै खेल्ने हो।
फिर्ता आएको पैसा। आमामा, यो बहिनीहरूले जित्यो बिचरा। यो बहिनीलाई स्क्याम भयो जस्तो लाग्यो मलाई, यो बहिनीलाई स्क्याम भयो जस्तो लाग्यो गेममा। अँ स्क्याम बिचरा, त्यत्रोचोटि छिडाउँदा नि यो बहिनीलाई होइन केही पनि पाएन। ल यहाँ हाम्रो ब्रदरहरू फेरि यहाँ डार्ट, यो गेमहरूमा केही न केही ट्रिक्स चाहिँ छ है। अब यहाँको पनि के रहेछ है, ट्याक्क जुन नम्बरमा हाल्यो के हुने रहेछ त्यसमा। ए अन्डर ओभर, अब के आमा एक, ए दुईचोटि त्यही नम्बरमा हाल्ने रहेछ के होइन, डबल साँच्चै डबल दुईचोटि। लकी गेम 7 रे। के रहेछ फेरि यसको?
ए 4।
फेरि चारै हान्नुपर्ने हो। आमा, के नियम के रहेछ दाजु गेमको?
यो 8देखि माथि आयो भने होइन, आयो खान पाइयो पैसा यता थाप्नेले।
अँ के भयो भने? ए
योदेखि 6देखि मुनि आयो भने यसले खायो,
अब जसरी दुईटा तिर हान्छ
ए ए
7 आयो भने उनीहरूले खायो।
तपाईँले यति नम्बर आउनु पर्यो जोडेर
लक्की
ए ए ए
8 9 10 11 12।
ए दुईटा नम्बर जोडेर यो नम्बर
होइन जोडेर
हजुर
आउनु पर्यो।
के जसरी 6 हान्नुहुन्छ
ए
हो, ऊ त्यहाँ हानेको हेर्नु त अनि थाहा हुन्छ।
अनि 5 हानिदिनु भयो 6 5 11 भयो, यहाँ 11
अँ कि त यो बन्नु पर्यो कि त त्यो बन्नु पर्यो।
त्यो भन्नु
ए ओके ओके।
3 4 3 7 बिचमा पर्यो।
7 यो पर्यो, यो उसले भयो।
ए ए ए त्यस्तो रहेछ।
हो 6
छमा पर्यो रे।
6 3 9 पाउनु भयो।
ल आमामा, ए यसरी पैसा पाउँदो रहेछ। ल यहाँ चाहिँ अलिक ठिक लाग्यो, उताको रिङभन्दा यो ठिक लाग्यो मलाई होइन।
3 4 3 7
आमामा धेरै जस्तो 7 पनि पर्ने रहेछ। ओके, त्यो नम्बर जुन तरिकाको दिएको छ त्यहाँ चाहिँ 7 बन्ने चान्सेस पनि निकै रहेछ।
3 5 3 8 पर्यो के तपाईँको पनि हानिदिनु भयो के पर्यो पर्यो के त्यस्तो थाप्नुहुन्छ नि उहाँले हाने पार पाउनुहुन्छ परे पार।
ल 8 पर्यो। आमामा,
1 भ्याइयो। खै त मैले हाने त फेरि खै त त्यो त्यस्तो हुन्छ के। अब तपाईँले हान्नु चाहिँ नहान्नु, उहाँले हाने पार पाउनुहुन्छ कि। अघि नै थप्नु भयो थियो तपाईँले हान्नु भएन, त्यत्तिकै दिए कि तपाईँलाई हान्नु नि तपाईँले लक्की रहेछ।
हान्नु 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 होइन हान्नु।
जस्तो यो नि जोडेर आउन पर्यो कि यसमाको जुन पनि अङ्क 8 एउटा
यहाँ ब्रदर।
यस्तो के दुईटा हान्ने त्यहाँ
6मा हान्नुहुन्छ अनि एउटा 3मा हान्नुहुन्छ, 6 3 9 भयो, यहाँ आयो। हजुर
ए बोली लाउने यो पर्छ कि त्यो पर्छ होइन, आफूले बोली लाउने।
होइन त्यसमा आफै थप्न पर्छ पैसा।
हो, त्यो नम्बर हेर्ने हो
ए ए
3 अब
क्या, ऊ 3 आयो।
ए अँ
6 र 5 हान्नु, 5 पाउनु भयो।
ल जित्यो।
4।
यहाँ चाहिँ दाजुको बिजनेस के रहेछ भनेपछि दाजुले चाहिँ किचन कार्ड बनाइदिँदो रहेछ होइन। यहाँ चाहिँ नाम हालेर रहेछ के हो, आफ्नो नाम भन्यो भने उहाँले चाहिँ अल्फाबेट्सहरू हालिदिएर ट्याक्क उसमा टाँसिदिँदो रहेछ आफूले रोजेको त्यसमा ट्याक्क बनाउने। यहाँ चाहिँ फेरि हाम्रो ट्याटु आर्टिस्ट दाजु पनि हुनुहुँदो रहेछ।
यहाँ एकजना दाजु निकै आँखा चिम्म गरेर होइन निकै पीडामा हुनुहुन्छ जस्तो छ।
हामी चाहिँ हेरिरहेका छौँ होइन।
पुरा आमा पुरा त्रिशुलै बनाइदिरहेको रहेछ यो दाजुले चाहिँ। टाटु आर्टिस्ट चाहिँ माने मैले, केही कला चाहिँ रहेछ उहाँमा। यहाँ दाजुलाई चाहिँ ठ्याक्क ऋषि धमला जस्तो देख्नु हुँदो रहेछ दाजु। आमा झननन हाने जस्तो छ त्यहाँ हातमा। दाजु एक्सपिरियन्स के छ?
यस्तोमा भन्दा बढी
दाजु स्पिचलेस हुनुहुन्छ, ढुक्कै देखिरहेछ दाजुको एक्सप्रेसन हेरेर। अब ट्याटु चाहिँ जिन्दगीमा नहान्ने जस्तो लाग्यो मलाई। यो असली real expression guys, real expression tattoo हान्दाखेरिको। आमा दाजुले फर्स्ट टाइम हो ट्याटु हान्नुभएको? सिट्टी पिट्टी गुल भए जस्तो छ। यहाँ दर्शकबिनहरू हुनुहुन्छ सबै। अब नेक्स्ट ट्याटु चाहिँ कसले हान्ने हो फेरि? पुरा डिजाइन बुकै रहेछ उहाँको होइन। यसरी अब को कोलाई के के बनाउनु मन लागेको छ, फुल कन्सन्ट्रेसनमा हुनुहुन्छ। यहाँ दाजुको पुरा पसिनै बगिसक्यो।
त्यस्तै गाडा बस्छ पछि पनि,
भ्यासलिन हाल्दै हिँड्नुपर्छ।
कुनै त पछि जान्छ के,
अँ हो हो, बिच बिचमा छुट्टिन्छ।
फिक्का हुँदै जान्छ के। त्यस्तो मेरो त्यस्तो भयो के
अँ आमा यो दिदी पनि खेलाडी रहेछ नि, छुपा रुस्तम।
यहाँनिर त्यस्तै भयो। मुख नदेखाउनु। हजुर दुख्छ सुरुमा,
दुख्छ सुरुमा, त्यसपछि दिमागले चाल पाउनु छोड्छ के।
पछि पछि हुन्छ के, करेन्ट लागे हुन्छ अनि त्यति, तर त्यहाँनिर दुख्छ फेरि बढी।
अँ नसामा झम्झमाउन आउँछ नि, अनि
नै त्यति दुख्दैन
नसाको पोको अगाडि हुन्छ नि त, त्यही भएर। दाजुहरू पनि यहाँ एक्सपिरियन्स लिँदै नेक्स्ट चाहिँ यहाँ दाजु होला जस्तो छ। निकै कडा।
दाइ। आँखा चिम्ली चिम्ली बिहान भाइरल हुनु भयो।
अब हामी नेपालीहरू होइन डोजर खनेको त हेर्छौँ भने यो त झन् नेक्स्ट लेभल इन्टरटेनमेन्ट हो नि। अनि किस्मत आजमाउन आएछन्। पऱ्यो क्या हो?
पऱ्यो भाइ, 500 को फेन्टा पऱ्यो है।
आमा आमा छोएछ छोएछ छोयो छोयो। ल ल अघि नै एउटा बल्ल एउटा परे जस्तो छ। आमा पऱ्यो पऱ्यो, जित्यो उहाँको। आमा सबभन्दा यो ए यो परेको दाजु छिम जाऊँ न।
8, 10। त पैसा यसैमा राख्नु न, म हजुरलाई 500 रुपियाँ दिन्छु।
आमा
ल भाइ, यो 100 को दिएछु है।
ट्याक्क कसरी रे त्यहाँ चाहिँ गएर टच पनि हुनुपर्ने रे है।
500 को नोट र फेन्टा पऱ्यो।
अङ्कल त्यो 1000 रुपियाँ अब
तलैपट्टि जसरी पनि छोइनु पर्यो रे, भित्रबाट भए पनि
बाहिरबाट टच गर्नु पर्यो, दुवैतिरबाट जसरी भए पनि टच गर्नु
बाहिरपट्टि भए पनि। ए जसरी भयो नि टच चाहिँ गर्नु पर्यो होइन। ल है गाइस, अलिकति रुल चाहिँ अलिकति बोतल वा क्यानमा चाहिँ टच चाहिँ हुनु पर्यो रे, रिङभित्र नघुसाएर पनि टच चाहिँ हुनु पर्यो होइन।
बोतल र क्यानमा।
ल
तलबाट हानेर बनाउनु
यो दाजु झुकेर परे जस्तो रहेछ। मैले दाजु खेलाडी होला भन्न आएको थिएँ, झुकेर परेछ अब दाजु।
त्यो त्यस्तै होइन। खै ल्या त अघिको 10वटाहरू।
तपाईँको होइन 500 को र फेन्टा परेको।
लत लाएर होइन, अब जितेको पनि डुबाउला जस्तो छ दाजु।
उठा उठा हो भाइ।
दाजुलाई अब लत कसरी लाग्छ भनेको यसरी लाग्दो रहेछ, जित्दा भन्दा हार्दाखेरि झन् यतिले झन् हुन्छ कि भन्दा भन्दा दाजु फुल कन्सन्ट्रेसन हो। ओहो गाह्रो छ गाह्रो छ। यहाँ केही स्टलहरू यहाँ अझै पनि बाँकी छन्। अब हामी स्टेजतिर जाँदै हाम्रो यहाँ नेवार्नी दिदी पुरा नेवार परिकार। आमामामा, के यो है स्पेसल। हो, दिपेश आले मगर। ल है, ल गाइस, न्यू फलोवर्स। आमा, उहाँहरूको चाहिँ यहाँ फेरि पुरा प्याकेजिङ फुड रहेछ। आमा, उहाँको रोस्ट चाहिँ आमा हेर्दै सेतै छ त रोस्ट त। किन पनि यो रोस्ट त सेतै छ है, रातो रातो हुनुपर्ने होइन र? ए, ठिक छ। हो, यहाँ चाहिँ रातै रातो बनाइराखेको रहेछ है रोस्ट चाहिँ। हो, यस्तो पो खाम खाम लाग्छ नि। दामी। पुरा मजाले तल्दै।
मिठो मिठो परिकारहरू उता पाकिरहेको छ, उतापट्टि पिङहरू चलिरहेको छ, बालुद्यान चलिरहेको छ, त्यता पनि तपाईँले अवलोकन गर्नुहोला, खेल्नुहोला भन्न चाहन्छु। सँगसँगै हामी अब केही समयपछि हामीले 2082लाई बाई बाई गर्दै 2083लाई हामीले welcome गर्दैछौँ। त्यसकारण गर्दा पनि जति हुनुहुन्छ।
तिमी झैँ धेरै छन् मलाई पछ्याउने, केटीदेखि आँखा लगाउने। तिमी झैँ धेरै छन् मलाई पछ्याउने, पछि पछि धाउने मेरै नाम जप्ने। कति गर्‍यौ, हत्ते गर्‍यौ, कति खपनी, देखाइदियो सपनी, ओ देखाइदियो सपनी, देखाइदियो सपनी, ओ देखाइदियो सपनी।
कोहिनूर तिमी बनाऊ मलाई जौहरी, कसेर फिल्मको डोरी बाँध बेसरी।
पुरा नहुने सपना देख्छु दिनभरि, किन सकिन्छ तिमीलाई थाहा छ कसरी? ओ देखाइदियो सपनी, देखाइदियो सपनी, ओ देखाइदियो सपनी।
ल, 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 हुन्छ भन न्यु नपार, अब मेरो यो मायालाई स्वीकार।
एकचोटि हाम्रो यो क्याटवाकको लागि एकचोटि हल्ला छ। ल, एउटा आफैमा पनि छुट्टै एउटा उहाँको एउटा अन्दाज जुन धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु सानु कुमारको लागि। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो आकर्षक नृत्यका लागि देउराली कला केन्द्रको
मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियारा। मिनरलको पानी हजुर, हौ रानी हजुर, लगाइदिउँला चोखो पियारा।
बेलैमा पाक्यो रसिलो दाना, भिरैमा क्यार्नु हो। बेलैमा पाक्यो रसिलो दाना, भिरैमा क्यार्नु हो। कलिलो जोबन मुखै रसायो, खाउखाउले मर्नु हो। कलिलो जोबन मुखै रसायो, खाउखाउले मर्नु हो।
ल्याउला टिपेर तिमीलाई बिलको अङ्गुर, औ बिलको अङ्गुर, लगाइदिउँला चोखो पियारा।
Wow, everybody is enjoying.
खै एकछिन हल्ला चाहियो अवन्तिका घरतीका लागि। सांस्कृतिक समूहको यो प्रस्तुतिमा गरिरहेका छौँ र अहिलेको लागि पनि हामी ढिलाइ नगरिकन हामी
पाल्पा तानसेन निकै रमाइलो गाइस। वाउ, कति रमाइलो कि यहाँ भिड थोरै भए पनि बुटोलको नि रमाइलै हो, बुटोलमा भिड हुन्छ होइन।
प्रस्तुतिलाई अगाडि बढाइरहँदा पनि
यहाँ चाहिँ भिड पातलो भए पनि निकै रमाइलो कि डाँडाको बिचमा होइन, यसरी आनन्द फ्रेस हावा लिँदै
राजवंशी श्री कला केन्द्रको अब एउटा प्रस्तुतिलाई अगाडि बढाउँदैछौँ।
शीतल आनन्द।
राजवंशी श्री कला केन्द्र या देउराली कला केन्द्र को हुनुहुन्छ तम्जा यहाँनिर? राजवंशी श्री कला केन्द्रको प्रस्तुति राजदेव 2082मा सबै दुःख 2082मा छोडेर 83मा सबैलाई खुसी एउटा रमणका लागि हामी शुभकामना पनि दिँदैछौँ।
सो गाइस, यहाँ चाहिँ एकदम रमाइलो होइन, अलिकति शोर शराबा त छ तर निकै रमाइलो, निकै रमाइलो होइन। यस्तो तानसेन बजारमा आज न्यु इयरको प्रोग्राम फुड फेस्टिभल यहाँको होइन, अनि साथै न्यु इयर पनि भिड निकै थोरै भए पनि निकै रमाइलो के।
तपाईँका पीर चिन्ताहरू सबै हटिजाओस् भन्न चाहन्छौँ हामी आयोजक टिमबाट, मेरो व्यक्तिगत तर्फबाट। तपाईँका पीर चिन्ता, तपाईँका दुःखहरू सबै गर्दै सुखी र सुख मात्रै तपाईँको विकासमा लिएर जानुहोला भन्दै आज हामी अब पनि गर्दैछौँ राजवंशी श्री कला केन्द्रको प्रस्तुति सँगसँगै अन्य प्रस्तुति रहनेछ।
मलाई कस्तो भित्रैबाट चाहिँ आनन्द लागिरहेको के, यो कार्यक्रम मेरो लागि मात्र रहेछ कि जस्तै कि हामी एकदम घर परिवारको लागि मात्रै भयो जस्तो कि, मतलब धेरै मान्छे नै कि थोरै मान्छे, धक्कामुक्की पनि छैन, तानातान पनि छैन, केही छैन होइन, सबै हाँस्दै खेल्दै रमाइलो, एकदम रमाइलो गाइस।
यसपछि हाम्रो असिन लेखकको प्रस्तुति रहनेछ मयैमा काफ्लेपछि।
सो एकदम भिड पातलो तर एकदम रमाइलो चाहिँ रमाइलो होइन, जस्ट
त्यसपछि केही समयपछि कुर्दा कुर्दै भयो 10:30, हाजन पनि आएन, पाल्पाको बस खै त हजुर रमाइलो हुनेवाला छ।
आनन्दै के, मतलब आफ्नो तालमा चलिरहेछ, कसैलाई त्यो हतारै छैन, सबै आनन्दमा छ होइन।
अब।
अब जो आयो आयो, बिस्तारै बिस्तारै हेलो आमा आउँदैछ, भिडहरू आउँदैछ है, भिडहरू बन्दैछ बिस्तारै, मान्छेहरूको चाप पनि थोरै थोरै बढ्दैछ। हुनुहोस्, रातिको 12 बजेसम्म चाहिँ अब भिड धेरै पनि हुनसक्छ। बिस्तारै बिस्तारै मान्छेहरू आउँदैछन्, अहिले पनि एन्ट्रीको कार्यक्रम जारी नै छन्, मान्छेहरू आइ नै रहेछन्।